हजुर, म चाहिँ पहिला लाउरे नै थिएँ। लगभग अब एक वर्ष भयो अहिले ठ्याक्कै लाउरे छोडेको मैले। नत्र भने म पहिला चाहिँ पल्टनमै थिएँ, उता पनि भलिबल खेल्ने, त्यही भलिबलदेखि नै भर्ती भएको थिएँ हामी 58 GT शिलाङदेखि। दुःख गरेर पनि धेरै दुःख गरेँ होइन, 5-7 वर्ष 7 वर्ष दुःख गऱ्यो। त्यसपछि चाहिँ नि अब अहिले म चाहिँ छोड्न बाध्य नै भयो भनौँ। सायद अब बाहिर गएपछि चाहिँ खेलिन्न होला, अब यहीँ बसुन्जेलसम्म खेलिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब भलिबलमा कसरी छलाङ मार्नुभयो अलिकति भनिदिनु त, यो यतिकासम्म भलिबलमा कसरी आउनुभयो तपाईँ?
हजुर, म चाहिँ यो भलिबलमा यसरी अहिले यहाँ आइपुग्नको निम्ति चाहिँ भलिबल खेलाडी चाहिँ मेरो एकदम मिल्ने साथी चाहिँ होइन सन्जु विक्रम शाह उहाँ हुनुहुन्छ। अब ठुलो गेम पनि खेल्ने, अब खेलाडी भएपछि अलिकति सोख हुँदो रहेछ, बाहिर घुम्न जाने सोख हुँदो रहेछ। अस्ति दुबई घुम्न गइयो, यहाँ पनि अब टाइगर कप खेल्ने मौका पनि मिल्यो होइन, एनबिए।
दुबई कसरी जाने अवसर मिल्यो यो अलिकति जोड्नु न।
हजुर, दुबई जाँदा पनि म उयो सन्जु विक्रम शाहसँग गएको।
ए उहाँसँग।
हजुर, हामी चाहिँ एकदम दोस्ती भएको कारणले चाहिँ अब भन्नाले त मलाई अरूले पनि भनिरहेको थिए, तर चाहिँ हामी चाहिँ अब हामी सधैँ सँगै खेल्ने, अब किन हामी अलग अलग टिमबाट जाने, हारे नि जिते नि एउटै टिमबाट जाऊँ भनेर चाहिँ हामी फेरि अब दुईजना चाहिँ अब जे कुरा पनि सेयर हुने, त्यस कारणले गर्दा चाहिँ हुन्छ हारे नि जिते नि जाऊँ, हामी सँगै जाऊँ सँगै आऊँ भन्ने कुरा, खेलौँ भन्ने कुरा भयो। खेल्दा गाउँमा चाहिँ मजाको बलहरू खेल्ने, अब त्यो डल्ला पारेर हुन्छ नि, मजाको डल्ला पारेर खेल्ने, अनि फुटेको बलहरूलाई समातेर खेल्ने, डोरी तानेर खेल्ने, त्यस्तो गरिन्थ्यो पहिलादेखि नै। त्यो गर्दा गर्दै अब अलिकति फ्यामिली ब्याकग्राउन्ड चाहिँ खासै राम्रो नभएको कारणले चाहिँ लाउरे हुनुपर्छ भन्ने सोच लियो। भलिबल छोडेर फेरि लाउरेतिर गइयो। जर्सी स्पोन्सर गर्ने नै हाम्रो मेरो बुढी हुनुहुन्थ्यो होइन, बुढीले जर्सी स्पोन्सर गरिदिने, बुढो खेल्ने होइन, दाई खेल्ने, भाइ खेल्ने, सबै यस्तै हुन्छ। हाम्रो चाहिँ एकदम त्यस्तो मतलब केही कुरामा रोकथाम चाहिँ छैन कि गलत काम गर्नु भएन, यस्तो राम्रो कामको लागि चाहिँ मलाई सबैले फ्रिडम गरिदिनुहुन्छ। मतलब अहिले चाहिँ हामी टाइगर कप आएका छौँ, अब विदेशी खेलाडी आएका छन्, यिनीहरूबाट हाम्रो नयाँ खेलाडी भाइहरूले पनि सिक्नुपर्छ। हामी त अब उमेर गइसक्यो हाम्रो त होइन, एज गइसक्यो, हामीले त अब सिक्नेको केही उस छैन। हामी त अब आफ्नो सेल्फ मेहनतले गर्दा चाहिँ अब हामी सन्जु सोल्टी हामी दुईजनाहरू भनेको एकदम सेल्फ मेहनत धेरै गर्छौँ हामीले होइन, सेल्फ वर्क गरेर नै हामी अहिले हामी दुईजना चाहिँ यहाँ आएसम्म आइएछ। तर अहिलेको हाम्रो नयाँ भाइहरू चाहिँ त्यति चाहिँ स्ट्रङ चाहिँ देखिँदैन अहिले चाहिँ, मतलब हेल्दीहरू हेल्थ हुन्छ नि अलिकति।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित भलिबल खेलाडी रेशम छन्त्याल। उहाँ अत्यन्तै लोकप्रिय खेलाडी हुनुहुन्छ। उहाँसँग यो संक्षिप्तमा केही कुराकानी राख्नेछु। नमस्कार रेशमजी, कसरी दिनचर्या बितिरहेको छ?
नमस्कार। दिन त अब यसरी नै बितिरहेछ, बल खेल्ने, हिँड्ने, घुम्ने, अब यस्तै भइरहेछ भनौँ अब।
अब यहाँलाई लाउरे लाउरे भन्नुहुन्छ के साँच्चीकै तपाईँ लाउरे हुनुहुन्थ्यो?
हजुर, म चाहिँ पहिला लाउरे नै थिएँ। लगभग अब एक वर्ष भयो अहिले ठ्याक्कै लाउरे छोडेको मैले। नत्र भने म पहिला चाहिँ पल्टनमै थिएँ, उता पनि भलिबल खेल्ने, त्यही भलिबलदेखि नै भर्ती भएको थिएँ हामी 58 GT शिलाङदेखि।
ए हजुर,
त्यसपछि हामी त्यही शिलाङ सेन्टर टिममा पनि खेल्थ्यौँ पहिला।
कुन लाउरे हुनुहुन्थ्यो यहाँ?
म चाहिँ इन्डियन आर्मी हो, 38 गोर्खा राइफलको। हजुर,
खास किन तपाईँले चाहिँ यो लाउर नै छोड्नु भयो त अनि?
लाउर नै छोड्नुको कारण चाहिँ अब हेरौँ, अब आफ्नो आफ्नो प्लानिङ हुन्छ होइन, अब यसो अब विदेश जान पर्ला भन्ने सोचले गर्दा चाहिँ अब त्यस कारणले पनि छोड्यो।
तर अब धेरैको मनसाय त अब लाउरे बन्छु होइन, सपनै हुन्छ नि त युवाहरूको त, एक जमातको त लाउरे बन्छु भन्ने हुन्छ, तर यहाँ त अब लाउर छोडेर चाहिँ बस्नु भएको छ।
हजुर हजुर, अरू चाहिँ अब लाउरे हुनलाई चाहिँ अब धेरै सङ्घर्ष मेहनत गरिरहेको, दुःख पसिना पखाइरहेका हुन्छन् होइन। म चाहिँ अब दुःख गरेर पनि धेरै दुःख गरेँ होइन, 5-7 वर्ष 7 वर्ष दुःख गऱ्यो। त्यसपछि चाहिँ नि अब अहिले म चाहिँ छोड्न बाध्य नै भयो भनौँ अब।
भनेपछि बाहिरको प्रोसेसमा हुनुहुन्छ।
हजुर, म चाहिँ अहिले बाहिर गएको
के छ हामीले सुन्दाखेरि तपाईँको परिवार बाहिर हुनुहुन्छ, हो यो सत्यता हो?
हो, सत्यता हो।
ए
मेरो फ्यामिली चाहिँ अहिले युएसए हुनुहुन्छ होइन। अब म पनि उतैको प्रोसेसिङले गर्दा चाहिँ उता लाउरे छोडेर चाहिँ अहिले नेपालमा चाहिँ भलिबल खेल्दै यसो भलिबलप्रति चाहिँ केही गरौँ न भन्ने सोचले चाहिँ भलिबल जगतमा पनि केही नाम राखौँ भनेर चाहिँ म अगाडि बढिरहेको छौँ अहिलेलाई चाहिँ।
यहाँ चाहिँ अब केही समय मात्रै भलिबल खेल्नुहुन्छ कि पछि बाहिर गइसकेपछि नि खेल्ने सोच केही बनाउनु भएको छ?
अब हेरौँ बाहिर गएपछि त के हुन्छ, अब देश विदेश भन्ने कुरा कस्तो हुन्छ खासै राम्रोसँग देखेको त छैन। हेरौँ अब यहाँको जस्तो फ्री हुन पाइन्छ कि पाइन्न होइन। अब उमेर पनि अब धेरै धेरै हुन लाग्यो, सायद अब बाहिर गएपछि चाहिँ खेलिन्न होला, अब यहीँ बसुन्जेलसम्म खेलिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब भलिबलमा कसरी छलाङ मार्नुभयो अलिकति भनिदिनु त, यो यतिकासम्म भलिबलमा कसरी आउनुभयो तपाईँ?
हजुर, म चाहिँ यो भलिबलमा यसरी अहिले यहाँ आइपुग्नको निम्ति चाहिँ भलिबल खेलाडी चाहिँ मेरो एकदम मिल्ने साथी चाहिँ होइन सन्जु विक्रम शाह उहाँ हुनुहुन्छ। मलाई यो ठाउँमा पुर्याउने नै उहाँको हात, भलिबल खेलाडीमध्ये चाहिँ उहाँको हात छ। अब पहिला चाहिँ मेरो गुरुहरू हुनुहुन्थ्यो, अब चिन्नु छन्त्याल हुनुहुन्थ्यो, अहिले अस्ट्रेलिया हुनुहुन्छ।
खेम बुर्जा पनि अस्ट्रेलिया हुनुहुन्छ, प्रेमबहादुर साई नेसनल खेलाडी हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले दुबई पुलिसमा हुनुहुन्छ। अस्ति हामी दुबई खेल्न जाँदा उहाँसँग पनि भेट भयो मेरो पहिलो गुरुसँग। अनि त्यसपछि चाहिँ पछिल्लो समयमा आएर चाहिँ मलाई यहाँसम्म लिने चाहिँ हाम्रो नवीन छन्त्याल दाइ अहिले युकेमा हुनुहुन्छ, उहाँले पनि धेरै मलाई फोकस गर्नुभयो। अनि कुशल छन्त्याल दाइ हुनुहुन्छ, यही दाईहरूले गर्दा चाहिँ दाई गुरुहरू अनि साथी सन्जु विक्रम शाह मेरो एकदम पछिल्लो समयको दोस्ती भनौँ होइन, यतिले गर्दा चाहिँ म चाहिँ अहिले यहाँ आइपुगेँ। अब सानोतिनो पब्लिक गेमहरू खेल्दै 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 गर्दा अहिले चाहिँ टाइगर कपसम्म चाहिँ आइपुगेँ। ठ्याक्कै अहिले चाहिँ म एक वर्ष जति भयो म भलिबलमा लागेको, एक वर्ष।
छोटो समयमै तपाईँले हाई हाई चर्चा बढी कमाउनु भयो नि होइन, के लाग्छ तपाईँलाई?
हजुर, मै सबै साथीहरू गुरुहरू आफन्तीहरू सबैको सहयोगले गर्दा नै फ्यामिलीहरू सबैले मलाई हेल्प गर्नुभयो होइन, ब्याकग्राउन्ड राम्रो भयो मेरो चाहिँ। त्यस कारणले गर्दा चाहिँ सबैको साथ सपोर्टले गर्दा चाहिँ म अहिले चाहिँ अब एक वर्षभित्रमै पब्लिक गेम खेल्दा खेल्दै अब अहिले टाइगर कपसम्म चाहिँ आइपुग्यो। म हिजो पनि अब मैले टाइगर कपमा डेब्यू गर्न पाएँ। म चाहिँ यसमा एकदम एक्साइटेड छु, म चाहिँ यसमा एकदम एकदम खुसी छु म चाहिँ।
खुसी हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ न होइन? सामान्य वडा पालिकाको होइन जिल्लाको गेम खेलिराख्ने होइन, ठुल्ठुलो गेम एकैपटक खेल्न पाइँदा त खुसी हुनुभयो।
हजुर, जिल्ला पालिकाको यता वडाको गेमहरू त अब जितेको जितै थियो होइन। अब ठुलो गेम पनि खेल्ने अब खेलाडी भएपछि अलिकति सोख हुँदो रहेछ, बाहिर घुम्न जाने सोख हुँदो रहेछ। अस्ति दुबई घुम्न गइयो, यहाँ पनि अब टाइगर कप खेल्ने मौका पनि मिल्यो होइन। एनबिए
दुबई कसरी जाने अवसर मिल्यो यो अलिकति जोड्नु न।
हजुर, दुबई जाँदा पनि म उयो सन्जु विक्रम शाहसँग गएको।
ए उहाँसँग।
हजुर, हामी चाहिँ एकदम दोस्ती भएको कारणले चाहिँ अब भन्नाले त मलाई अरूले पनि भनिरहेको थिए, तर चाहिँ हामी चाहिँ अब हामी सधैँ सँगै खेल्ने, अब किन हामी अलग अलग टिमबाट जाने, हारे नि जिते नि एउटै टिमबाट जाऊँ भनेर चाहिँ हामी फेरि अब दुईजना चाहिँ अब जे कुरा पनि सेयर हुने, त्यस कारणले गर्दा चाहिँ हुन्छ हारे नि जिते नि जाऊँ, हामी सँगै जाऊँ सँगै आऊँ भन्ने कुरा, खेलौँ भन्ने कुरा भयो। त्यही भएर चाहिँ हामी सँगै गएर खेलेर आइयो। हामी
अब गेम कस्तो प्रदर्शनी गर्न पाउनुभयो दुबईमा यहाँ?
गेम चाहिँ दुबईमा हामी नेपालबाट तिनजना गयो, हेमन्त भाइ, सन्जु विक्रम शाह र म तिनजना गयो होइन। त्यसै उताको तिनजना हाम्रो पहिलाको पूर्व राष्ट्रिय खेलाडी प्रेम भण्डारी दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूसँग अलिकति हाम्रो कम्बिनेसन मिलेन, किनकि उहाँहरू भनेको अलि पुरानो जमानाको हुनुभयो होइन, पुरानो स्टाइल तरिकाले खेलाउनु भयो दाइले। अहिले चाहिँ अब मतलब पहिलाको भन्दा धेरै क्लासिक गेमहरू भइसक्यो होइन, सिस्टमेटिकहरू स्पिडहरू अलिक हुन्छ नि त, तालमेल कम्बिनेसन मिलेन, मतलब त्यसमा चाहिँ पहिलाको र अहिलेको चाहिँ धेरै फरक छ कि। त्यस कारणले गर्दा चाहिँ अब अलिकति कम्बिनेसन हाम्रो प्र्याक्टिस पनि हामी गर्न पाइएन, एक दिन एकैचोटि मात्रै प्र्याक्टिस गऱ्यो एक दिन, त्यही कारणले गर्दा पनि हाम्रो प्र्याक्टिस कमी भयो मेन चाहिँ, त्यस कारणले गर्दा कम्बिनेसन मिलेन। त्यही भएर हामी चाहिँ अब गेममा चाहिँ अब जित निकाल्न सकेनौँ, थर्ड प्लेस चाहिँ भयो बडो मुस्किलले।
अब तपाईँको उमेर अहिले कति हो, कति वर्षदेखि चाहिँ भलिबल खेल्नुभयो, केही खुलाउन मिल्छ उमेरको विषय?
हजुर, म चाहिँ अहिले ठ्याक्कै 30 रनिङ भयो होइन। अब हामी चाहिँ गाउँतिर पहिल्यैदेखि खेल्थ्यौँ, गाउँमा चाहिँ मजाको बलहरू खेल्ने, अब त्यो डल्ला पारेर हुन्छ नि, मजाको डल्ला पारेर खेल्ने, अनि फुटेको बलहरूलाई समातेर खेल्ने, दोरी तानेर खेल्ने, त्यस्तो गरिन्थ्यो पहिलादेखि नै। त्यो गर्दा गर्दै अब अलिकति फ्यामिली ब्याकग्राउन्ड चाहिँ खासै राम्रो नभएको कारणले चाहिँ लाउरे हुनुपर्छ भन्ने सोच लियो, भलिबल छोडेर फेरि लाउरेतिर गइयो। अब उता 5-7 वर्ष लाउरे पनि गरियो होइन। लाउरे गरेर आएपछि म दुईचोटिमा लाउरे भएँ।
कति पटकमा लाउरे हुनुभयो तपाईँ? दुईचोटिमा हुनुभयो।
हजुर, म यहीँ पोखरा बसेको पहिला, नदीपुर बस्थेँ म आन्टीको घरमा, अनि त्यसै त्यहीँबाट लाउरे ट्रेनिङ गर्थेँ। लाउरे ट्रेनिङ गर्दा गर्दै भइयो लाउरे होइन। त्यसै चाहिँ भलिबल टिममा सेन्टरमा बसियो सिलाङमा, अनि बस्दा बस्दै फेरि अब अहिले भाग्यले भनौँ होइन, यस्तो बिहा गरिसकेपछि अब बुढी पनि उता जानुभयो, बुढीले अब हाम्रो ओम अङ्कलहरूले स्पोन्सर गर्नुभयो, उहाँहरूले पनि अब धेरै धेरै धन्यवाद छ होइन। अब यो एउटा भाग्य जस्तै भनौँ होइन, दुःख गरेपछि मेहनतको फल मिठो हुन्छ भने जस्तै हामीले सङ्घर्ष मैले चाहिँ कन्टिन्यू गरिरहेका थियौँ हामी बुढाबुढीले नै। त्यसमा अब अङ्कलहरूले आफन्तीहरूले सबैले साथ सपोर्ट गरिदिनु भयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अब तपाईँ चाहिँ अब भलिबल खेल्दै हिँड्नुहुन्छ होइन, जस्तै गेममा जानुहुन्छ, के भन्नुहुन्छ श्रीमती होइन, परिवारको चाहिँ के छ समर्थन साथ चाहिँ के छ?
अनि मेरो त फ्यामिलीबाट त स्पोर्ट्सको लागि त फुल सपोर्ट छ। मेरो बुवा आमा बुढीबाट अनि आफन्तीहरूबाट सबै एक्साइटेड नै हुनुहुन्छ, किनकि छन्त्याल जातिको अलिकति माथि गेम उस हाई लेभल गेम भएको भनेको मै हो होइन। अस्ति हाम्रो छन्त्यालमा पनि गेम भइरहेको थियो, गाउँ स्तरीय छन्त्याल इन्टर छन्त्याल जातीय गाउँ स्तरीय भएको थियो, त्यहाँ पनि अब जर्सी स्पोन्सर गर्ने नै हाम्रो मेरो बुढी हुनुहुन्थ्यो होइन। बुढीले जर्सी स्पोन्सर गरिदिने, बुढो खेल्ने होइन, दाई खेल्ने भाइ खेल्ने सबै यस्तै हुन्छ। हाम्रो चाहिँ एकदम त्यस्तो मतलब केही कुरामा रोकथाम चाहिँ छैन कि गलत काम गर्नु भएन, यस्तो राम्रो कामको लागि चाहिँ मलाई सबैले फ्रिडम गरिदिनुहुन्छ मतलब।
भनेपछि अब गेमको लागि चाहिँ तपाईँको श्रीमतीले पनि तपाईँले फुल सपोर्ट गर्नु।
हजुर, गेमको लागि त फुल्ली सपोर्ट गर्नुहुन्छ।
अब के छ, अब तपाईँ कहिले बाहिर जानुहुन्छ त?
अब बाहिर त खै हेरौँ कहिले हुन्छ, अझै फिक्स भएको छैन, प्रोसेस त अब जारी भइरहेछ होइन, भइरहेछ। अब कहिलेसम्म हुन्छ भन्ने चाहिँ फिक्स भएको छैन। अब त्यस कारणले गर्दा अब जाने बेलामा थाहा होला पक्कै पनि होइन। अहिलेसम्म त यत्रो हाई भएपछि जाने बेलामा पक्कै पनि हुन्छ होला एकचोटि।
अब भलिबल जगत चाहिँ ठ्याक्कै कसरी सोच्नु भएको छ, कसरी हेर्नु भएको छ तपाईँले नेपाली भलिबल जगतलाई?
अब नेपाली भलिबल जगतलाई त कसरी हेरौँ भन्ने, अब अरूको कुरा गऱ्यो भने आफै नराम्रो भइन्छ होइन। अब यसको कुरा चाहिँ खासै नगरौँ होला। अब अहिले चाहिँ हामी टाइगर कप आएका छौँ, अब विदेशी खेलाडी आएका छन्, यिनीहरूबाट हाम्रो नयाँ खेलाडी भाइहरूले पनि सिक्नुपर्छ। हामी त अब उमेर गइसक्यो हाम्रो त होइन, एज गइसक्यो, हामीले त अब सिक्नेको केही उस छैन। हामी त अब आफ्नो सेल्फ मेहनतले गर्दा चाहिँ अब हामी सन्जु सोल्टी हामी दुईजनाहरू भनेको एकदम सेल्फ मेहनत धेरै गर्छौँ हामीले होइन। सेल्फ वर्क गरेर नै हामी अहिले हामी दुईजना चाहिँ यहाँ आएसम्म आइएछ। तर अहिलेको हाम्रो नयाँ भाइहरू चाहिँ त्यति चाहिँ स्ट्रङ चाहिँ देखिँदैन अहिले चाहिँ, मतलब हेल्दीहरू हेल्थ हुन्छ नि अलिकति टाठो बाठो हुन्छ नि, अलि चटक भटक अलि विदेशी स्टाइलको छैन कि अलिकति। हाम्रो नेपाली उसमा चाहिँ पुरा ब्रोइलर सिस्टम भयो कि होइन, स्लो भयो एकदम।
स्लो भयो।
यो यस्तो हिसाबले गर्दा चाहिँ अबको खै भलिबल क्षेत्र चाहिँ मैले हाम्रो नेपालको के हो होला र खासै पहिलाको जस्तो धेरै प्लेयर पनि अहिले देख्न पाइन्न होइन। अहिले एउटा दुइटा देखिन्छ, त्यही पनि खासै स्ट्रङ खेलाडीहरू कोही पनि देखिनुहुन्न नि त। हामी त अलिकति पहिलाको भएर गाउँमा हुर्केको भएर होइन, गाउँमा तलमाथि हिँड्नेको हिँडडुल गर्ने भएर अलिकति हामी स्ट्रङ भइयो। तर अहिलेको खेलाडीहरू अहिलेको नयाँ बच्चाहरू हेर्नु न आफै कति अलिकति स्ट्रङ हेल्थ स्ट्रङ अलि हुन्न कि उहाँहरूको होइन। अब विदेशी स्टाइल हुन्न उहाँहरूको। अब हाम्रो नेपालमा त अब भलिबल प्रगति गर्नलाई त धेरै नै गर्नुपर्छ, कभरल चाहिएको होइन, अब बेसिकल्ली ट्रेनिङ गर्ने उस इक्विपमेन्टहरू हुनु पर्यो होइन, कोच राम्रो हुनु पर्यो, त्यसको लागि अब इकोनोमिक्स उसहरू अवस्थाहरू राम्रो हुनु पर्यो। यो पनि अब नेपालमा केही छैन। अब हेरौँ के होला नेपालको।
तपाईँ चाहिँ औपचारिक रूपमा भलिबलको तालिमहरू केही लिनुभएको छ कि छैन?
अब त्यस्तो चाहिँ मैले खासै तालिम त लिएन। मैले चाहिँ
तर गेम कसरी यसरी चाहिँ हाइलाइट आयो, कसरी चाहिँ यतिका राम्रो भइदियो त, के लाग्छ?
पहिला चाहिँ म भलिबलमा त स्कलरसिप पढेको मैले काठमाडौँमा होइन, हाम्रो एपोलो इन्टरनेसनल एकाडेमी भन्ने हाम्रो तिनकुनेमा थियो। उहाँ चाहिँ प्रिन्सिपल पूर्णबहादुर आले हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको थियो। अनि उहाँ चाहिँ अहिले नर्वेमा हुनुहुन्छ। त्यतिखेर पनि हामीले खासै ट्रेनिङ चाहिँ मैले फुल्ली एकदम राम्रो ट्रेनिङ चाहिँ गरेको छैन अहिलेसम्म, अलिकति अलिकति मतलब हल्का हल्का गरियो ट्रेनिङ।
योभन्दा राम्रो तालिम लिइयो भने त योभन्दा माथि गेम हुनसक्छ होला नि त, होइन? के लाग्छ?
हजुर, अहिले लिएर त नहुँदो रहेछ, अब यो चाहिँ पहिले लिनु पर्दो रहेछ। 20 वर्षभन्दा मुनि नै लिएर 20 वर्षदेखि माथि चाहिँ बल्ल गेम खेल्न सुरु गऱ्यो भने चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
हाइट कति हो तपाईँको?
मेरो 6 फिट हाइट चाहिँ ठ्याक्कै,
6 फिट त हाइट त राम्रै हो नि त, होइन?
हाइट त राम्रो हाम्रो। हजुर हजुर हजुर
त्यस्तो नराम्रो होइन नि। तर देखिँदा चाहिँ तपाईँ अलिकति होचै देखिनुहुन्छ।
हजुर, ज्यान छ करे त्यही भएर अलिक त्यो होचो देख्छ होला।